སེམས་བསྐྱེད་ནི भनेर चाहिँ बोधिचित्त चाहिँ दादाङ थाये सेमचेन नाम हेर्ने साङ्गे हिम्बाला हिम्बर सेबे ताङ्गे तु चान्चु छुटु सेམ་བསྐྱེད་དོ। दादाङ थाये सेमचेन नाम म र दागदाङ म र थाये अनन्त सेमचेन नाम प्राणीहरू हेर्ने साङ्गे हिम्बालास अनादिकालदेखि नै के हो सबै प्राणीहरू बुद्ध हो रे। किन बुद्ध हो भन्दाखेरि साङ्गेलाई नि हेरे त बुद्धले दुई प्रकारको बुद्धहरू राख्छ हाम्रो शास्त्रमा। के हो? राङसिन नामदाग साङ्गे दाङ लोबुर डालदाग साङ्गे नि छ रे। के हो? स्वभाव विशुद्ध बुद्ध र त्यो तत्कालीन आएको आवरणबाट मुक्त भएको बुद्ध भन्ने दुईटा राख्छ। मान्छे अधिकारले सेम्चेन थाम्चे राङसिन साङ्गे रे। राङसिन साङ्गे हिँड्दै देशेक निम्बो यो बेचिर्स तथागत गर्भ भन्छ नि हामीले। सबै सेम्चेन थाम्चे साङ्गे त हो यहाँ लोबुर ठिमे टिप ठिमा देडल साङ्गे ङे भन्नुभएको छ। हाम्रो मनको स्वभाव चाहिँ के हो? बुद्ध हो। सबै प्राणीहरूको मनको स्वभाव बुद्ध हो र निश्चित रूपमा एक दिन बुद्ध हुन्छ अरे सबै प्राणीहरू। सेम्चेन थाम्चे साङ्गे त्यो होइन यहाँ लोबुर ठिमे टिप हाम्रो मनमा आएको तत्काल आएको बादलले हाम्रो मन छेकिएको छ। उदाहरण राख्यो भने घाम लागेको बादलले हटेको घाम र बादलले छोपेको घाम त एउटै हो नि त, फरक छैन नि त। बादल हट्दाखेरि घामको उज्यालो आयो, बादलले छोप्दाखेरि घामको उज्यालो आएन। बादलले छोपेको जस्तो घाम चाहिँ के हो? हाम्रो मन हो। बादल चाहिँ के हो? हाम्रो मनमा धेरै कर्म क्लेश छ, ठिपा त्यो चा सेतान त्यो मुख नाग्याल ठातो र टेन्सन मारिक भयो मङ्गो र ओ दिए भन्छ सेम डिब्यो र सेमलाई यो योन्तेन थाम्चे डिप्ने सायो। जस्तै एउटा बत्ती बालेर एउटा माटोको भाँडाले छोपिदियो भने के हुन्छ? त्यो बत्तीमा उज्यालो नभएको त होइन नि त, तर माटोको भाँडाले छोपेपछि उज्यालो आउँदैन नि त। उज्यालो आउन के गर्नु पर्यो? माटोको भाँडा हटाउनु पर्यो, अघि माटोको भाँडा फुटाउनु पर्यो। त्यसरी पेर राखेको छ छेउभित्र है। जस्तै कमलको फुलको फुलभित्र बुद्धको मूर्ति लुकाएको जस्तो अरे कि त्यो पात हटाउँदै गएपछि बुद्धको मूर्ति निस्किन्छ नि त। त्यस्तै हामी सबैसँग बुद्ध छ। त्यो बुद्ध भनेको चाहिँ मन हो। झोपा छेम्बोला साङ्गे सेन्दु चल्गो मारे सोसो सेम नेलुङ तोक्सन साङ्गे धागरा हेरे बुद्ध अन्त खोज्न जानु पर्दैन अरे। यो मन नै बुद्ध हो अरे, यो मनको स्वभाव नै बुद्ध हो। त्यसमा चिन्नु र नचिन्नुको फरक हो। चिन्यो भने बुद्ध त्यहीँ छ, चिनेन भने बुद्ध बाहिर खोजिरहन्छ हामी। हो त्यस्तो हो। त्यही कारण चाहिँ दादा थाहे सेमजेनम हेर्ने साङ्गे हिम्बाला हेर्ने साङ्गे रे ये दोमान साङ्गे रे। अनादि पहिल्यैदेखि जब यो मनको उत्पत्ति भयो त्यो समयबाट नै बुद्ध हो अरे के स्वभावमा राङसिन हो। हिम्बर सेबे तानिन्दु हिम्बालाई हिम्बर सेको भयो भएकोमा हो भनेर हामीले चिन्न सकेको छैन। नचिनेको कारणले हामी के हो सेमसेम खरवा ख्याम अहिलेसम्म हामी यो संसारमा छ लोकमा कहिले माथि कहिले तल होइन, कहिले पशु लोक कहिले प्रेत लोक कहिले नरक लोक होइन। हो अहिले पो पहिला जुन अलिकति पुण्यले चाहिँ मानिस भएर जन्मे, त्यो पनि धर्म भएको ठाउँ, धर्ममा अभिरुचि राख्ने, धर्मसँग सम्बन्ध भएको हो, त्यसो जन्म लिए नि त्यो त एकदम पहिला जुनीको पुण्यको फल हो नि त। यस्तो जुनी फेरि फेरि फर्केर पाउँदैन। यस्तो बेलामा खेर फाल्यो भने यो जतिको घाटा चाहिँ केही पनि छैन। त्यस कारण चाहिँ हिमबर सेबे तानिन्दु सेम त्यो साङ्गे हिम्बा सेम्जेन थम्जे सेम्जे हिम्बा चाहिँ हिम्बर सेबा हो भनेर थाहा पाउनको लागि चाहिँ तानि चाहन्छु छु सेम्जे दोष बोधिचित्त, त्यसको लागि चाहिँ उत्तम बोधिचित्त उत्पाद गर्दछु भन्नुभएको छ है। चाहन्छु छु सेम्जे दोष सेम्जे भन्ने थाहा भएन होइन। बोधिचित्त भनेको के रहेछ? तपाईँले एउटा मानि जबे पनि, बिहान एउटा पानी चढाए पनि, एउटा फुल चढाए पनि, एउटा टोक गरे पनि, एउटा बुद्धको पाठ गरे पनि हाम्रो मनमा क्याम्डो सेम्के चाहिन्छ, क्याम्डो सेम्के चाहिन्छ भन्ने कारण त्यो हो नि त। क्याम्डो भनेको त्रिरत्नको शरणमा जाने भयो। सेम्के भनेको त आज मैले यो माने जपेको पनि संसारको सबै मातापिता रूपी मेरो बुवा आमा रूपी सबै प्राणीहरूको लागि हो। मैले यो पुण्यले चाहिँ म बुद्धत्व प्राप्ति गर्न सकौँ, म बुद्धत्व प्राप्ति गरेर यो आमा रूपी सबै प्राणीहरूलाई म उद्धार गर्छु भन्ने खालको सोच लियो भने चाहिँ के हो? बोधिचित्त भन्नु। बोधिचित्त भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्ने इच्छा, सोच। थोप्दो कि लो साङ्गे गोपाङ थोप्दो कि लो रे त। साङ्गे गोपाङ थोप्की साङ्गे गोपाङ मा थोप्न ढुङ्गाले थाले थाप बिन्दु।
ད་སྤུ་གུ་ཡོད་ན་ད་ག་རང་རེད། ཕ་མ་ཡོད་ན་ད་ག་རང་རེད། ཁྱོ་ག་ཟེར་ན་ད་ག་རང་རེད་ར། ཉི་མ་གཅིག་ཁ་བྲལ་འགྲོ་དགོས་རེད་ང་ཚོ། ད་ཁོང་ཚོ་གནས་སྐབས་ཙམ་རེད། ད་ལོ་30 40 ག་ཚོད་མཉམ་དུ་བསྡད་ན་དེ་ཡང་ཡུད་ཙམ་རེད། དུས་ཚོད་ག་འདྲ་རྫོགས་ཀྱི་ཡོད་མེད་ཧ་གོ་མི་འདུག་ལམ་སང་ལམ་སང་འགྲོ་བཞག་གི་འདུག་त्यो सम्झेर अब चाहिँ बुद्ध हुनुपर्ने यो संसारमा दुःखै दुःख रहेछ। འཁོར་བ་འདི་མེ་ཡི་འོབས་དང་སྦྲུལ་གྱི་དོང་ཟེར་གི་འདུག आगोको ज्वाला जस्तो होइन, हो सर्पै सर्प भएको खाल्डो जस्तो, यस्तो दुःखको ठाउँमा चाहिँ म निस्किने हो भनेर चाहिँ यसो यो ठाउँबाट निस्केर म बुद्ध हुन्छु भन्ने सोच लिएर पुण्य गऱ्यो भने चाहिँ बोधिचित्त त्यो हो। བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། དེ་འདྲའི་གི་སེམས་འདི་ད་ང་སྐྱེ་གི་ཡིན། यस्तो खालको चित्त चाहिँ म उत्पाद गर्छु भनेको नि त। सेम के अब यहाँबाट चाहिँ के हो? चार ब्रह्मास्वरको साधना है। झाम्पा छेमे, निङजे छेमे, ठावा छेमे, तानी के भनेछ? སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་भनेको के हो? सबै प्राणीहरू བདེ་བ་དང་བདེ་བ་भनेको सुख, सुख र བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། सुखको कारणले सधैँ युक्त होस्। कारण भनेको बिउ, सुखको बिउ भयो भने सुख आइरहन्छ। བདེ་བ་གི་རྒྱུ་ཡོད་ན་བདེ་བ་ཡོང་འདི་ག་ར། འོ་འདི་यो चाहिँ के हो? སྙིང་རྗེ་ཚད་མེད། སྙིང་རྗེ། སེམས་ལ་སྙིང་རྗེ་དགོས་ཀྱི་རེད་ད། हामीले यो शब्द पाठ गरेर मात्रै हुँदैन हो। संसारको सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त हो भनेपछि यो སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། सुख र सुखको कारणले सधैँ युक्त होस्। बिउ भयो भने फल आयो नि त। सुखको बिउ रोपेको सुख आउँछ होइन? त्यो होस् भनेर चाहिँ कामना गरेको है। यो चाहिँ के हो? འདི་རེད། བྱམས་པ་ཚད་མེད་རེད། བྱམས་པ་भनेको दया हो। दया भनेको चाहिँ के हो? सधैँ सुख भएको हेर्न चाहने। སོ་སོ་གི་བྱམས་པ། སོ་སོ་སྤུ་གུ་ལ་བྱམས་པ་བྱེད་ཀྱི་ར། བྱམས་པ་ག་རེ་བྱེད་ཀྱི་རེད་ཟེར་ན་ང་གི་སྤུ་གུ་དེ་ག་དུས་ཡིན་ན་སྐྱིད་པོ་ཡོང་བར་ཤོག། བདེ་བ་ཡོང་བར་ཤོག། སྐྱིད་པོ་ཡོང་བར་ཤོག་ཟེར་ནས་དེ་སེམས་ལ་འདི་གི་ཀུན་སློང་དེ་ཡོད་སོང་ན་དེ་བྱམས་པ་ཟེར་རེད། བྱམས་པ། བྱམས་པ་བྱེད། བྱམས་སྐྱོང་བྱེད་ཟེར་གི་འདུག་འོ་དེ་རེད། दया भनेको त्यो सधैँ सुख होस् भनेर कामना गर्नु चाहिँ के हो? दया हो। संसारमा सबै प्राणीहरू सधैँ सुख होस्, सधैँ सुखको कारणले युक्त होस् भनेर चाहिँ कामना गरेको नि यो कामना सोच। अनि སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག་भनेको चाहिँ སྡུག་བསྔལ་भनेको दुःख, दुःख र दुःखको कारणबाट चाहिँ मुक्त होस् भनेको चाहिँ སྙིང་རྗེ་ཚད་མེད་རེད། སྡུག་བསྔལ་ལས་ཐར་འདོད་ཀྱི་བློ། སྡུག་བསྔལ་ལས་སྐྱོབ་འདོད་ཀྱི་བློ། दुःखबाट बचाउने सोच, त्यो चाहिँ के हो? करुणा। དངོས་གནས་བྱས་ན་སྙིང་རྗེ་དང་སྙིང་བརྩེ་ཟེར་དེ་གཅིག་པ་རེད། བརྩེ་བརྩེ་ལབ་ན་ཧ་གོ་ར། ང་སོ་པའི་བརྩེ་གི་འདུག་ཟེར་ད། སྙིང་བརྩེ་སྙིང་བརྩེ་भन्छ खास। སྙིང་བརྩེ་चाहिँ སྙིང་རྗེ། རྗེ་भनेको ठुलो हो नि त। मन ठुलो भनेको नि, सोच ठुलो। यो हातको त अरूको हुँदैन नि त। अब तपाईँले यो फलाम तपाईँको अगाडि के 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 यस्तो गऱ्यो भने तपाईँ सहेर बस्न सक्छ? सक्दैन। दाँत तुरुन्तै हातले रोक्छ नि त त्यहाँ मान्छेले, नगर भन्छ नि त। हो त्यस्तै अरूको दुःख देखेर चाहिँ सहन नसक्ने, གཞན་གྱི་སྡུག་བསྔལ་མཐོང་ནས་ད་བཟོད་མ་ཐུབ་པ། ང་ཚོ་ད་དེ་ནི་अरे སེམས་ཅན་སོ་སོ་མདུན་ལ་རྒྱུ་མ་བསྟན་ནས་འགྲོ་ན་སྙིང་རྗེ་མེད་ཟེར་བ། སངས་རྒྱས་མདུན་ལ་སླེབས་ན་དད་པ་མེད་ཟེར་དེ་འདྲ་རེད་ད། हामी त बुद्ध अगाडि गए पनि आस्था छैन, होइन? अस्ति त्यो लासाको जोको के हो? खासै सिन्की साना जुमुलमुल। त्यो मर्मेलुङ के ना जुमुलमुल भनेको जस्तो, होइन? खानेकुरा अलिअलि खायो भने हाँसेर बस्ने, होइन? अब दिपलाई हावाले हल्लायो भने हाँसेर बस्ने। त्यस्तो हामी। अब हामीसँग साँच्चैको बोधिचित्त छैन, སྙིང་རྗེ་छैन भने नि हुन्छ। སྙིང་རྗེ་ཡོད་ན་ཁོ་བཟོད་ནས་བསྡད་འདུག་ག་མ་རེད། སེམས་ཅན་ཕར་བསད་བསྡད་ན་ང་ཚོ་ཁ་བཙུམ་བསྡད་བསྡད་ཀྱི་ར། ད་ནི་བསྡད་ཀྱི་ར། འདི་སྙིང་རྗེ་མ་རེད། སྙིང་རྗེ་མཚན་ཉིད་པ་མ་རེད། སྙིང་རྗེ་ཟུར་ཙམ་རེད། अलिकति त्यो करुणाको छेउको मात्र छ हामीसँग। त्यस्तो करुणा भयो भने मरिरहेको प्राणी त बचाउँछ नि, सक्दैन नि बस्न, सहेर बस्न। दुःख पाएको मान्छे देख्यो भने हामी सहेर चुप लागेर बस्न सक्दैन नि त। तपाईँ अगाडि दाँत त्यो जन्जट आउनुको लागि फलाम किट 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 गरेर तपाईँ बस्छ त बस्दैन, छिट्टो त्यो बन्द गर्छ नि, त्यस्तो हुनुपर्छ। तर जे होस्, अब अलिकति छेउको भयो भने हामीले पुण्य चाहिँ पाउँछ है। སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག་भनेको त्यो दुःख र दुःखको कारणबाट मुक्त होस्। दुःखको कारण भयो भने के हो? त्यो बिउ हो नि त। दुःखको बिउ रोप्यो भने दुःख आउँछ नि त। हो, त्यही कारण त्यो दुःखको बिउ र दुःखबाट मुक्त होस् भनेर चाहिँ कामना गर्ने के हो? སྙིང་རྗེ་ཚད་མེད། त्यसपछि སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། དགའ་བ་ཚད་མེད། है། སྡུག་བསྔལ་མེད་པའི་दुःख रहित, दुःख नभएको, སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་भनेको उत्तम सुख, दुःख नभएको उत्तम सुख देवा धम्बा। धम्बा धम्बा भनेको सबैभन्दा ठुलो भनेको नि, केबु धम्बा ཟེར त ठुलो भनेको हो। त्योबाट चाहिँ मिडलबाट के हुन्छ, कहिले पनि टाढा नहोस् भनेको छ। बुद्धको ज्ञान सुखबाट कहिले पनि प्राणीहरू टाढा नहोस् भनेर त्यसरी सेमकी कामना गर्ने। ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ, त्यो चाहिँ के हो, गावा सेमे भयो। सधैँ त्यो सुखमा बसिरहोस् भनेर हामी खुसी हुन्छ नि त, अरूको प्राणीहरू, संसारको सबै प्राणीहरू। ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག་भन्नुभएको छ। ཉེ་རིང་ཉེ་རིང་मा नहा कुरा ཉེ་རིང་मा चाहिँ आस त ཉེ་རིང་मा चाहिँ आस ཉེ་རིང་ཟེར་དེ་ཉེ་བོ་ལ་ཡག་པོ་བྱས་འདྲ་པོ་དང་ཐག་རིང་པོ་ལ་ཐག་རིང་པོ་མི་རེད། འདི་ལ་ཕྱོགས་རིས་ཕྱོགས་རིས་རེད་ད། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་ཕྱོགས་རིས पक्षपात भनेको। ཉེ་བོ་भनेको नजिक, हामी मानिसको स्वभाव के छ, यो मेरो दाइ हो, यो मेरो भाइ हो भनेर उसलाई एकदम राम्रो गर्ने, उसले होइन गल्ती गरे पनि उसलाई माफ दिन्छ। अनि टाढाको मान्छेलाई त गल्ती नगरे पनि हामीले उसलाई चाहिँ बोचेर भन्नुपर्छ, के गर्नु हुन्छ नि, पक्षपात गर्यो नि त। एउटै गल्ती दुईजनाले गरे पनि आफ्नो मान्छेलाई चाहिँ छुट्याउँछ नि त। आफ्नो मान्छेलाई चाहिँ के नभने, अरू मान्छेलाई चाहिँ हेप्ने, के के गर्ने होइन, कारबाही गर्ने, त्यसो गऱ्यो भने चाहिँ के हो, ཉེ་རིང་भयो। त्यो भयो भने ल ཉེ་རིང་ཉེ་ཟེར་དེ་ཉེ་བོ་རེད། རིང་ཟེར་ཐག་རིང་པོ། ཉེ་भनेको नजिकको मान्छे भयो, རིང་भनेको टाढाको मान्छे। हामीले राम्रो नजिकको मान्छेले राम्रो गर्ने, टाढाको मान्छेले राम्रो गर्दैन नि त, त्यो ཉེ་རིང་ཆགས་སྡང་རེད། ཆགས་སྡང་ཟེར་དེ་ད་ཆགས་པ་དང་སྡང་བ་རེད། ཆགས་སྡང་भने ཆགས་भनेको के हो, आसक्त, अट्याचमेन्ट। नजिकको मान्छेलाई चाहिँ हामीले छाक्पा गर्छ नि त, ओ मेरो मान्छे हो भने माया गर्ने होइन। སྡང་བ་भनेको चाहिँ སྡང་भनेको रिस, टाढाको मान्छे हो भने रिस गर्ने। हामीले आफ्नो मान्छेले गल्ती गरे पनि चुप लगाएर बस्ने, ठिक छ उसलाई, तर अरू मान्छेले गल्ती गर्यो भने चाहिँ उसलाई चाहिँ एकदम रिसाउने हो, त्यो छाक्दाङ। त्यो चाहिँ के हो, पक्षपात। ཉེ་རིང་ཆགས་སྡང་གཉིས་भनेको यो दुईवटा, ཉེ་བ་ལ་ཆགས་པ, རིང་པོ་ལ་སྡང་བ། གཉེན་གྱི་ཕྱོགས་ལ་འདོད་ཆགས་ཆུ་ལྟར་གཡོ། དགྲ་ཡི་ཕྱོགས་ལ་ཞེ་སྡང་མེ་ལྟར་འབར་भनेको छ नि त। གཉེན་གྱི་ཕྱོགས་ལ་འདོད་ཆགས་ཆུ་ལྟར་གཡོ། དགྲ་ཡི་ཕྱོགས་ལ་ཞེ་སྡང་མེ་ལྟར་འབར། त्यस्तो छ नि हाम्रो स्वभाव चाहिँ है। हो, त्यो གཉིས་དང་བྲལ་བའི यो दुईवटाबाट टाढा भएर यो रहित བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ समानता सबै बराबर, ཉེ་བོ་ཡིན་ན་རེད, ཐག་རིང་པོ་ཡིན་ན་རེད, ཚང་མ་གཅིག་པ་རེད། ओ दिदी सबै एकता, एकता, हामीले एकता भन्छ नि, एकता, एकताको भावना राख्नुपर्छ भन्ने कारण त्यो हो नि त। हो, त्यो एकता सबै बराबर, पक्षपात गर्नु हुँदैन भन्छ नि त। पक्षपात गऱ्यो भने के हुन्छ, दुःख हुन्छ नि त। समाजमा, टोलमा, घर परिवारमा पक्षपात गरेपछि के हुन्छ, अशान्ति हुन्छ नि त। तपाईँको बालबच्चाभित्र पनि कसैले राम्रो गर्ने, कसैले गाली गर्यो भने के भन्छ, तपाईँको बच्चा दुइटाले काम बिगाऱ्यो बराबर, तर एउटाले चाहिँ माया गर्ने के नभने एउटाले गाली गर्यो भने उसको मन दुख्छ नि त। ཉེ་རིང་ཟེར་ན་འདི་རེད། त्यस्तो खालको चाहिँ गर्नु हुँदैन, सबै बराबर गर्नुपर्छ कि। हो, त्यो गऱ्यो भने चाहिँ सुख शान्ति आउँछ नि, घर परिवारमा पनि, टोलमा पनि, देशमा पनि होइन। अब यो देशमा के कसैलाई कानुन लाग्ने, कसैलाई नलाग्ने त्यस्तो छ नि त। किन यो ཉེ་རིང་हो नि त, छाक्न ཉེ་རིང हो। त्यो त्यस्तो अवस्थामा चाहिँ के हो, སེམས་རབ་ཏུ सेम पलान मन चाहिँ त्यस्तो अप्रमेयमा मन चाहिँ सधैँ स्थिर रहिरहोस्, सबै प्राणीहरूको मन चाहिँ के हो, तान्यममा रहिरहोस्, समानता सबै बराबर हो। त्यो हिसाबमा चाहिँ सबैको मन रहिरहोस् होइन, नजिकको भनेर राम्रो गर्ने, टाढाको भनेर हेला गर्ने, त्यस्तो चाहिँ पक्षपात चाहिँ नगरोस् भनेर चाहिँ हामीले के गरेको, कामना गरेको, मोलम गरेको, खास यो है, मोलम गरेको। यो चाहिँ के हो, अनि बोधिचित्त सेम के हो। ल सुधा दामा स्याउस यति राखौँ आज है। आज के भयो, अस्ति शरण गमन गयो, आज बोधिचित्त एकदम महत्त्वपूर्ण है। तपाईँहरू एउटा मान्य मात्र जब पनि यो चाहिन्छ क्याम्रो त सेमकी अनि मुवा धम्बा सुम छाप,
सेमके भनेको हो नि।
छाप भन्छ नि, छाप। तपाईँ जस्तै एउटा सामान अमेरिका पठाउनलाई सरकारको छाप लगाएपछि त्यो सामान त राम्रोसँग पुग्छ नि त। त्यस्तै हामीले ठुलो सानो जे जस्तो पुण्य गरे पनि यो तिनवटाको छाप लाग्यो भने के हुन्छ, त्यो पुण्यलाई हामी साङ्गेको सिंहमा पुग्छ अरे निश्चित रूपमा।
क्याम्ब्रो
हो, त्यही कारण चाहिँ छाप लाउनुपर्छ भन्ने कारण हो। ल